आज एउटा खुसीको माहौल जुरेको छ हामी चितवनवासीको लागि। यसै हाम्रो रत्ननगर वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख व्यक्तित्व, जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू, सहायक प्रमुखज्यू, हाम्रो जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, ट्राफिक प्रमुखज्यू, वडा अध्यक्षज्यू, राष्ट्रिय अनुसन्धान आयोगका प्रमुखज्यू र हाम्रै रत्ननगर वाणिज्य सङ्घका निवर्तमान अध्यक्षज्यू, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, कार्यसमिति साथीहरू सम्पूर्णमा अभिवादन गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई पनि म विशेष सम्झिन चाहन्छु। हाम्रो चितवन जिल्ला विशेष गरी यो एक सिँगे गैँडाको उद्गम स्थल भने जस्तै गरी त्यसको चिनारी हो र त्यसैको चिनारीले नै हामी चितवन अगाडि आएको छ, चलेको छ, पर्यटन चलेको छ, हाम्रो व्यवसायहरू चलेको छ भन्ने गरिन्छ। यसैलाई हामीले आधार मानेर रत्ननगर उद्योग वाणिज्य सङ्घले समन्वय गरेर जिल्ला प्रशासन कार्यालयमा आजको एउटा सुखद क्षण जुरेको छ, जहाँ हामीले एक सिँगे गैँडा को दुईटा एउटा मूर्ति यहाँ अनावरण गर्दैछौँ। यो खुसीको क्षण जसरी जुरेको छ, यो इतिहास इतिहाससम्म चिनाएको रूपमा रहनेछ। साथसाथै रत्ननगर वाणिज्य सङ्घ र जिल्ला प्रशासन कार्यालयको हिजोको सम्बन्ध भोलिसम्मको रहिरहनको लागि हामी पछि आउने साथीहरू, रत्ननगर वाणिज्य सङ्घका नेतृत्वदायी व्यक्तित्वहरू पनि यहाँ जोडिनेछौँ र यसलाई अझै संरक्षण गर्ने, प्रवर्धन गर्ने, अगाडि बढाउने कार्यमा हामी लागिरहनेछौँ। जसरी अघि जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यूले भनिसक्नु भएको छ कि यो चिनारी भोलिसम्मको लागि राखिनेछ र हामी पनि यसमा सधैँ नजिक हुनेछौँ। यसै यो सुखद यो क्षणमा उपस्थित जनाइदिनु हुने जिल्ला प्रशासन कार्यालयका विशेष गरी प्रमुखज्यू, सहायक प्रमुखज्यू, अरू सम्पूर्ण व्यक्ति महानुभावहरू, पूर्वज्यूहरू लगायत सम्पूर्ण व्यक्तिहरूलाई हृदय हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म यो छोटो कार्यक्रम यहीँ समापन भएको हार्दिक जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।